यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता झक्कु सुवेदी हुन्छ। झक्कु सुवेदीजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, एकदम धन्यवाद ऋषिजी।
अब हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, वर्तमान सरकारको कुरा गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि देशमा केही आशा विश्वास भरोसा जागेको हो?
कहाँ नेपाली जनतामा
हजुर।
कहाँ आशा विश्वास भरोसा जाग्ने? झन् यिनीहरू त के के गर्न लाग्यो भने त जनताहरू आतङ्कित भइरहेका छन्। प्रचण्डको नेतृत्वको सरकार एकदम ठिक तरिकाले अगाडि बढिरहँदा, सुशासनको कामलाई केन्द्रबिन्दु बनाएर अघि बढिरहँदा एकाएक रातारात ओलीजी र देउबाजीले एउटा कपाली तमसो गरे। कपाली तमसो गरेपछि यो सरकार चेन्ज भयो। किनभने प्रचण्डले अगाडि बढाइरहेको सुशासनको कामलाई यिनीहरूले त्यसलाई भङ्ग गरे। अब सुशासनको काम अगाडि बढ्दैन, अब फेरि पहिलेकै अवस्थामा पुग्ने भयो भनेर नेपाली जनता आत्तिरहेका छन्। कहाँ भरोसा जाग्ने?
तर प्रधानमन्त्रीको भनाइ छ अब जनतामा विश्वास जाग्छ, जनतामा हामी केही नयाँ सन्देशहरू दिन चाहन्छौँ, विकास र समृद्धिको कुरा दिन चाहन्छौँ, सुशासनको कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, अब मुलुक अगाडि बढ्छ तीव्र गतिमा भनेर उहाँले भनिरहनु भएको छ।
नै उहाँले त त्यो 74 पछि करिब 40 महिना, 3 वर्षभन्दा पनि बढी उहाँ प्रधानमन्त्री हुनुभयो। जस बेलामा बहुमत मात्र नभएर करिब 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस बेला उहाँले यति आशा जगाउनु भयो, रेलका कुरा गर्नुभयो, घर घरै पाइप जोडेर अब ग्यास आउँछ भन्ने कुरा गर्नुभयो। उहाँले त्यस्ता कुरा गर्न जान्नु भएको छ, तर उहाँले व्यवहारमा एउटा पनि प्रयोग गर्नुहुन्न। आफ्नै नेतृत्वमा करिब 2/3 बहुमतको सरकार हुँदा त उहाँले केही गर्न सक्नु भएन, नयाँ काम एउटा पनि गर्न सक्नु भएन भने अहिले कपाली तमसु गरेर बनाएको सरकार छ, 2 वर्षको लागि प्रधानमन्त्री भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस्तो अवस्थामा उहाँले कसरी जनताका काम गर्न सक्नुहुन्छ?
होइन, जनताका कामहरू गर्नै पर्छ। देशले अहिले विकास खोजेको छ, समृद्धि खोजेको छ, राजनैतिक स्थायित्व खोजेको छ। वर्तमान सरकारले छ नि देशको जनताको चाहना अनुसार काम गर्न सक्दैन भनेर तपाईँले कसरी भनिरहनु भएको छ? 1 2 3 भन्नुहोस् त, आधार के?
नै म यसको प्रमाण दिन्छु। विकासको लागि, समृद्धिको लागि, देशको स्थायित्वको लागि पहिलो कुरा त उहाँहरूले संविधान संशोधन गर्ने भन्नुभएको नि। उहाँहरूको संविधान संशोधनको विषय के हो भने यो देशलाई पछाडि फर्काउने, 2047 सालतिर पुर्याउने, अहिले जनताले पाएका जुन अधिकार छन् त्यो अधिकार पनि नष्ट गर्ने उहाँहरूको जो योजना छ त्यो तरिकाले देश समृद्ध हुनै सक्दैन। देश साँच्चै समृद्धिको दिशातिर अगाडि बढाउने हो भने अहिलेको जो यो प्रधानमन्त्री सिस्टम छ, वेस्ट मिनिस्टर सिस्टम छ, यसलाई हटाउनुपर्छ। पहिलो कुरा त शासकीय प्रणालीमा नै चेन्ज गर्नुपर्छ, शासकीय प्रणालीमा संविधान सुधार गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित जनताबाट कार्यकारी प्रमुख नबनाउँदासम्म कहिले पनि यो देश स्थिर हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यतिले मात्रै पुग्दैन। अहिले पुरा चुनावको बेलामा जसले पैसा खर्च गर्छ तिनीहरूले टिकट पाएका छन् काङ्ग्रेस एमालेमा, त्यसमा पनि तिनीहरू ठेकदारहरू तिनीहरूले चुनाव जितेर आइरहेका छन्। यो यस्तै अगाडि बढ्दै गयो भने यो देश कस्तो होला? त्यस कारणले गर्दा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा देश जानुपर्छ। त्यतिले मात्रै पुग्दैन। यो सुशासनको कुरा जो चलिरहेको छ, सुशासन मुखले भट्याएर सुशासन हुनेवाला छैन। सुशासनको लागि पहिलो नम्बरमा के गर्नुपर्छ भने एउटा अधिकार सम्पन्न आयोग गठन गर्नुपर्छ। अधिकार सम्पन्न आयोग गठन नगर्दासम्म त्यसले छानबिन गर्न सक्दैन। सबलाई, देशको प्रधानमन्त्री, देशका मन्त्रीहरू, चाहे बालवाला हुन्, राष्ट्रपति, जसले बदमासी गर्छ, जसले भ्रष्टाचार गर्छ, तिनलाई तल आउने कानुन नबनाउँदासम्म र त्यो अधिकार सम्पन्न आयोग गठन नगर्दासम्म यो देश स्थिर पनि हुँदैन, स्थिरताबाट अगाडि बढाउन पनि सकिन्न र देशमा सुशासन पनि दिन सकिन्न। ऋषिजी।
होइन, समस्याहरू छ नभएको होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, देशमा सबै पोलिटिकल पार्टीको बिचमा एकता सहकार्य आजको आवश्यकता हो।
हजुर
होइन, देशमा भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्याभूति जनताले पाएनन्, मैले बारम्बार भनेको छु।
हजुर हजुर,
केपी शर्मा ओलीको भनाइ के छ भने अब विवाद नगरौँ, सबै मिलेर जाउँ, देश बनाऊ, त्यसमा माओवादीले साथ नदिने।
सुन्नुहोस्, पहिलो कुरा त प्रचण्डको सरकारले एउटा ऐतिहासिक काम गर्यो यो भ्रष्टाचारको विरुद्धमा। सत्तासीन पार्टीका नेताहरू, देशको सचिवसम्म पुगिसकेका स्तरका नोकरशाहहरू अथवा ब्युरोक्रेट्सहरू, तिनीहरूलाई मुद्दा लगाएर, जस्तो ऊ नेपालीहरूलाई नक्कली भुटानी बनाएर जो अमेरिका पठाउँदै थिए त्यो कन्ट्रोल गर्यो, तिनीहरूलाई हतकडी लगाएर जेलमा हाल्यो।
यस्तो काम आजसम्म कसैले पनि गरेको थिएन। किनभने सुशासन गरे भन्ने कुरा त प्रचण्डको सरकारले भनेको मात्रै सुहाउँछ। किनभने तपाईँलाई थाहा छ अहिलेसम्म जति पनि मुद्दा लाग्थ्यो विपक्षीलाई लाग्थ्यो, अहिले सत्ता पक्षका नेताहरूलाई मुद्दा लाग्यो र देशको सचिव जस्तो व्यक्तिलाई मुद्दा लगाएर उनी अहिले पनि जेलमा छन्। त्यति मात्र होइन, ललिता निवासको जग्गा तपाईँ हामीले सबैलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ, जो मूल्याङ्कन गर्ने हो भने 5-6 खर्बको त्यो जग्गा छ अरे। त्यति ठुलो जग्गा कब्जा गरेका त्यो जग्गा प्रचण्डको सरकारले फिर्ता गर्न सफल भयो। यो पो हो त सुशासन त। जब यो गर्न लाग्यो त्यति मात्र होइन, त्यो भुटानी शरणार्थी केसमा परेका बेचन झा लगाए जब गिरफ्तार परे, यो सबै पोल खुल्छ कि भनेर रातारात उनीहरूले यो पुरानो प्रचण्डको सरकारलाई हटाएर नयाँ सरकार बनायो भने यिनीहरूले कसरी सुशासन दिन सक्छन् ऋषिजी भन्नुहोस् त?
होइन, देशको अहिलेको कुरा गर्नुपर्छ। तपाईँलाई थाहा छ परिस्थिति जटिल छ, अर्थतन्त्र सङ्कटमा छ, विकास हुन सकेको छैन, जनताहरू निराश छन्। अब राष्ट्रिय सहमतिको सरकार बनाउने भन्नुभयो, तर प्रधानमन्त्री बनाउन सक्नु भएन, माओवादी सरकारमा गएन। अब तपाईँ प्रतिपक्ष हुनुहुन्छ, अब तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि छ, विवाद पनि छ, माओवादी पनि त कमजोर बन्दै गयो नि त झक्कु सुवेदीजी।
हजुर होइन, हाम्रो पार्टीभित्रको आन्तरिक द्वन्द्व केही छैन। जीवित पार्टीमा पार्टीभित्र सङ्घर्ष हुन्छ, यो सङ्घर्ष हुने कुरा त राम्रो हो नि त। मुर्दा शान्ति पो राम्रो होइन पार्टीमा। जब पार्टीभित्र सङ्घर्ष हुन्छ त्यो सङ्घर्षले त पार्टीले नयाँ ठाउँमा पुऱ्याउँछ, त्यो त राम्रो कुरा हो ऋषिजी। बरु अहिलेसम्म पार्टीमा त्यति सङ्घर्ष अगाडि बढिरहेको थिएन, अहिले सङ्घर्ष कमसेकम पार्टीभित्र छलफल भएको छ, पार्टीभित्र बहस भएको छ, यसले पार्टीलाई नयाँ ठाउँमा पुऱ्याउँछ, यो पार्टीलाई मजबुत बनाउँछ। यो त नियमअनुसार भएको छ नि, यो त सही कुरा छ नि त। यो त
होइन, तर पनि त तपाईँलाई थाहा छ, जनार्दन शर्माले हिजै भन्नुभयो, प्रचण्डकै अगाडि भन्नुभयो, मलाई पार्टी फुटाउँदैछ भनेर तपाईँहरूले अफवाह फैलाउनु भयो बालुवाटारबाट प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि म माथि किन यसरी प्रहार गर्नुभयो भनेर कटाक्ष गर्नुभयो नि त।
नै त्यो प्रचण्डले भन्नु पनि होइन, कसले भन्यो त्यो कुरा थाहा छैन। तर सारमा के हो भने जनार्दन शर्माले पार्टी फुटाउनुहुन्न, यो कुरा सत्य हो, ध्रुव सत्य हो, उहाँले फुटाउनुहुन्न। यो पार्टी मजबुत बनाउनको लागि मैले यो विषयहरू उठाएको भन्नुभएको छ, त्यसले पार्टीले राम्रै गर्छ, केही फरक पर्दैन, झन् पार्टी मजबुत हुन्छ ऋषिजी।
होइन, तर पनि त पार्टी कसरी मजबुत हुन्छ? माओवादीभित्र सङ्कटहरू आयो क्या, नेतृत्वमा सङ्कट आयो। अब प्रचण्डले छोड्नुपर्छ भन्न थाले, वर्तमान पुनर्जन शर्माले अब नेताको छ नि अहिलेको अवस्थामा नेतृत्वको विकल्प खोज्नुपर्छ भनेर बहस त सुरु भयो नि।
नै पार्टीमा बहस सुरु भएर यसले केही पनि बिगार्दैन। पहिलो कुरा त पार्टीमा नेतृत्वमा पुग्ने एउटा विधि हुन्छ। भोलि राष्ट्रिय सम्मेलन होला, महाधिवेशन होला, त्यस बेलामा जो पार्टीको अध्यक्ष हुने इच्छा छ त्यो कमरेडहरू त्यहाँ चुनावमा उम्मेदवार हुनुहोला, त्यो त स्वाभाविक नियम हो। हाम्रो पार्टीले गत माघ महिना विधान अधिवेशन गरेर अब हाम्रो पार्टी परम्परागत तरिकाले होइन, अब निर्वाचनको तरिकाले अगाडि जानुपर्छ, अब पार्टीमा चुनेर जानुपर्छ भन्ने कुरा त निर्णय नै गरेको छ नि। यो त के फरक पर्यो र, यो त ठिकै छ।
होइन, तर पनि त माओवादी केन्द्र आज कमजोर भयो, जनमत छैन, जनताले तपाईँहरूलाई छ नि विश्वास गर्न छाडे, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
होइन, जे कुरा हो त्यो हामी ऋषिजी, जे विषय हो त्यो हामी गम्भीरतापूर्वक स्वीकार गर्छौँ।
सङ्गठन छैन पार्टीको,
कुनै दिन 31 लाख भोट पाएको हाम्रो पार्टी अहिले हाम्रो एकदम 12 लाख पनि छैन, हामी खुम्चेका छौँ, त्यो कुरा सत्य हो। तर यस्तो सधैँ भइराख्दैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म एउटा उदाहरण दिन चाहन्छु आम जनसमुदायमा। यो पार्टी जस बेलामा जनयुद्धको तयारी भइरहेको थियो, हाम्रो पार्टी खास पार्टी थिएन, केही जिल्लाहरूमा प्रतिनिधि टाइपका मात्रै पार्टी थिए। जब कमरेड प्रचण्डले आफै पहल गर्दै मिलिएर देशव्यापी रूपमा आफै पार्टी बनाउन सुरु गर्नुभयो, सब पार्टीका विङ्सहरूलाई उहाँले परिचालन गर्नुभयो, हामी जनयुद्धमा गयौँ, जनयुद्धबाट यो पार्टी विशाल पार्टी बन्यो र शान्ति प्रक्रियामा आएर पनि यो पार्टी विशाल पार्टी बन्यो। अहिले हामी निश्चित रूपमा अलिक कमजोर भएका छौँ, तर अध्यक्ष कमरेड प्रचण्डले के अहिले आफूले प्रण गर्नुभएको छ भने अब जसरी म जनयुद्धभन्दा पहिले आफै पार्टी निर्माणमा म जिल्ला जिल्लामा कार्यकर्तालाई जनतालाई भेट्न पुगेँ, अब म त्यो प्रक्रिया फेरि दोहोऱ्याउँछु, म त्यसरी जान्छु र हामीले 84सम्म यो पार्टीलाई नयाँ ठाउँमा पुर्याउँछौँ र हामी पनि नयाँ हुन जरुरी छ भनेर उहाँले प्रण गरेको हुनाले यो पार्टी फेरि निश्चित रूपमा जनताको, श्रमजीवी वर्गको, गरिबको पार्टी बन्ने कुरामा हामी एकदम विश्वस्त छौँ ऋषिजी। त्यसपछि हामी नयाँ ठाउँमा पुग्छौँ, हामी फेरि एक नम्बर पार्टी हुन्छौँ हामी।
एक नम्बर पार्टी हुने कुरा त सपना मात्रै हो, गाह्रो छ भने।
होइन नि ऋषिजी, यस्तो कुरा त बोल्न हुँदैन। आजभन्दा 32-33 वर्ष अगाडि एउटा ठुलो पत्रकारले यही कुरा भन्नुभएको थियो, एउटा लेखै लेख्नु भएको थियो घटना र विचारमा। उहाँले के भन्नुभएको थियो भने कमरेड प्रचण्डले जनयुद्धको कुरा गर्दा उहाँले एउटा शीर्षकै लेख्नु भएको थियो, विपनामा जनयुद्धको सपना भनेर।
विपनामा जनयुद्धको सपना, प्रचण्डले त दिउँसै सपना देख्छन् भनेर उहाँले व्यङ्ग्य गर्नुभएको थियो। यस्तो कुरा गर्न हुँदैन ऋषिजी, सपना देख्ने त दिउँसै हो, राजनीतिज्ञहरूले सपना देख्ने दिउँसै हो, सर्वसाधारणले सपना राति सुतेको बेला देख्छन्, महान राजनीतिज्ञहरूले सपना दिउँसो सुतेको बेला देख्ने, दिउँसो दिनमा देख्ने भावनाले कमरेड प्रचण्डले फेरि विपनामा नयाँ सपना देखिरहनु भएको छ ऋषिजी।
त्यसमा अब माओवादीभित्र आन्तरिक द्वन्द्व विवाद समाधान गर्न प्रचण्ड सफल हुनुहुन्छ?
एकदम सफल हुनुहुन्छ नि। यस्तो हुन्छ क्या, विगतमा हाम्रो पार्टीभित्र बहस हुन बित्तिकै पार्टीमा फुट आएको हुनाले अहिले पनि त्यस्तो हो कि भनेर आशंका कसैले गरेका हुन सक्छन्। जस्तो मोहन वैद्यजीको उहाँको विचार छुट्टै थियो, उहाँको विचार अहिलेको जो उपलब्धि छ यसलाई उहाँले स्वीकार गर्नु भएन। स्वीकार नगरिसकेपछि उहाँ यो पार्टी छोडेर जानुभएको हो। बाबुरामजीको पनि छुट्टै विचार थियो, बाबुरामजीले त धेरै भन्नुभयो यो पार्टीमा तिमीहरू नबस, मैले पनि छोडेँ, अब यो पार्टीमा बस्न हुन्न, यो पार्टी अगाडि बढ्न सक्दैन भनेर उहाँले भन्नुभयो। उहाँको विचार छुट्टै थियो जो दुनियाँले थाहा पाइरहेका छन्, उहाँ त्यसरी जानुभयो। तर जनार्दन शर्मा प्रभाकरको कुरा त्यस्तो होइन। जनार्दन शर्मा प्रभाकरले यो पार्टी हाम्रो बिग्रेको छ, यो पार्टी हामी सच्याएर जानुपर्छ, रूपान्तरित भएर जानुपर्छ, माथि नेतृत्वदेखि अध्यक्षदेखि तलसम्म हामी पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू आम पार्टी पङ्क्ति रूपान्तरित भएन भने हामी अगाडि बढ्न सक्दैनौँ भनेर उहाँले चिन्ता गरेर ल्याएको विषय मात्रै भए हुनाले यसले राम्रै गर्छ। पार्टीमा माथिबाट छलफल भइरहेछ। अब अध्यक्षले सातवटै प्रदेशमा, सातवटै भूगोलका प्रदेश, अरू गैर भूगोल प्रदेशमा आफै पुगेर उपमहासचिवसम्मका नेताहरू लिएर यो आम कार्यकर्ताहरूसँग, नेताहरूसँग परामर्श गर्दै हुनुहुन्छ। यसले निश्चित रूपमा हामीलाई यसले रूपान्तरण गर्छ ऋषिजी।
होइन, अब संविधान संशोधन कुरा पनि आएको छ, त्यो कति सम्भव छ मलाई बताउनुहोस् त।
संविधान संशोधन त क्या, पहिलो कुरा मैले नेपाली काङ्ग्रेसलाई अस्ति राष्ट्रिय सभाबाट मैले सम्बोधन गर्ने बेला पनि भनेको छु, पहिलो कुरा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भन्दा लोकतन्त्रमा त सयौँ फुलहरू फुल्न पाउनुपर्छ। जति पार्टी छन् तिनीहरू पार्टी सहभागी हुन पाउनुपर्छ, तिनीहरूले जिते भने, तिनीहरू विजय भएर आए भने तिनीहरूलाई मान्यता दिनुपर्छ। तर एमाले भने जस्तै नेपाली काङ्ग्रेस मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टममा जान खोजेको हो कि जस्तो लाग्छ। जस्तो पश्चिमा छ, पश्चिमा देशहरूमा टु पार्टी सिस्टम, नेपाल त्यो टु पार्टी सिस्टम गराउने कुरा सम्भवै छैन, यो असम्भव कुरा हो पहिलो कुरा। किनभने उहाँहरूले 3% थ्रेसहोल्डबाट 10% पुर्याउन खोज्नु भएको छ, यो बाहिरै उहाँ बोलिरहनु भएको छ, एउटा कुरा। दोस्रो कुरा, अहिले जो महिलाहरू, दलितहरू, मधेसीहरू, जनजातिहरू, श्रमिकहरूले अझ अधिकार पाएका छन्, यिनले कमसेकम अधिकार पाएका छन्, संसदमा जाने मौका पाएका छन् समानुपातिक तरिका, समानुपातिकबाट। तर यो समानुपातिक पनि हटाउनुपर्छ भनेर जो उहाँहरूले कुरा ल्याइरहनु भएको छ, यो नेपाली काङ्ग्रेस त लोकतन्त्रवादी हो कि होइन भन्ने कुरा हामीले शङ्का गर्न लाग्यो क्या। यदि नेपाली काङ्ग्रेस लोकतन्त्रवादी हो भने त त्यो 3% जो थ्रेसहोल्ड छ त्यो बढाउन हुँदैन, किनभने 3% थ्रेसहोल्डमा धेरै पार्टी आउन सक्छन्। 10% पुर्याउने भनेको उहाँहरूको विचारमा दुईवटा पार्टी मात्रै हो, त्यो सम्भव छैन। त्यो 10% पुर्याउन पनि सक्नुहुन्न, त्यो सम्भव पनि छैन। समानुपातिक हटाउनै सक्नुहुन्न उहाँहरूले। यदि हटाउनु भयो भने एकदम आन्दोलनको आँधी बेरी आउँछ नेपालमा। उहाँहरूले कल्पना गरेको भन्दा डरलाग्दो चिज यहाँ आउनेवाला छ। मैले सुरुमा पनि भने संविधान संशोधन त गर्न जरुरी छ, तर यो परम्परागत संसदीय व्यवस्थाबाट, संसदीय शासकीय प्रणालीबाट देशको समस्या हुन सक्दैन। सक्थ्यो भने अहिले यत्रो पचासौँ लाख युवा विदेशमा किन जान्थे, यहाँ रोजगारी दिन सकेन यो शासकीय प्रणालीले। शासकीय प्रणाली चेन्ज गर्नुपर्छ, त्यो ठिक छ, तर आम नेपाली जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख गराउनुपर्छ।
होइन, तपाईँले जुन कुरा गर्नुभयो नि झक्कु सुवेदीजी, प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा नेपाल जानुपर्छ,
हजुर, नै राष्ट्रपति होला, प्रधानमन्त्री होला, त्यो कार्यकारी उसको प्रमुखको कुरा गरिरहेको छु मैले।
त्यसमा काङ्ग्रेस एमाले तयार हुनु पर्यो नि त।
नै काङ्ग्रेस एमाले तयारी हिजो संविधान सभाको चुनाव गर्ने बेलामा हाम्रो पार्टीले 2057 सालमा राष्ट्रिय सम्मेलन गरेर अब संविधान सभाको चुनावबाट देशलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भन्दा काङ्ग्रेस एमाले यो कुरा स्वीकार गरेका थिए। उनले यो कुरालाई पुरै इन्कार गरे। हामी 58 सालमा वार्तामा आयौँ, इन्कार गरे। होइन, सुन्नुहोस् ऋषिजी, 58 सालमा वार्तामा आयौँ त्यो इन्कार गरे, 60 सालमा वार्तामा आयौँ इन्कार गरे। पछि ज्ञानेन्द्रले उनीहरूलाई पनि धोका दिइसकेपछि, उनीहरूलाई अप्ठ्यारो पारिसकेपछि यो कुरा मान्न बाध्य भए। यो त आन्दोलनको बलबाट मान्ने कुरा हो। आन्दोलनले यदि संसदबाट यिनीहरूले यो कुरा स्वीकार गरिरहनु भने आन्दोलनले निश्चित रूपमा घुँडा टेकाउँछ। ऋषिजी,
त्यसमा अहिले संविधान संशोधन कुरा गर्दाखेरि समानुपातिक निर्वाचन प्रणाली चाहिन्छै चाहिँदैन हाम्रो देशमा?
यो कुरा स्वीकार गर्छन्।
मेरो प्रश्न त्यहाँनिर
नै मैले हामीले भने सुन्नु भएन तपाईँ, सम्पूर्ण समानुपातिक हुनुपर्छ।
त्यो सम्भव छ र झक्कु सुवेदीजी?
त्यो पनि है तरी किन सम्भव छैन? तपाईँ देख्नुहोला, यस्तै तरिकाले अगाडि बढ्यो भने 8-10 वर्षपछि 89सम्म पुग्दा देशको स्थिति कस्तो हुन्छ। त्यस कारणले गर्दा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी जानुपर्छ। बरु प्रत्यक्ष किन नहोस्, तर पूर्ण समानुपातिक निर्वाचित, त्यहाँ महिलाको जस्तो समाजको बनोट छ त्यो समाजको बनोट अनुसारको संसद बन्नुपर्छ। ऋषिजी, साँच्चै यो देश ठिक तरिकाले अगाडि चलाउने हो भने नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी हो भने त यो समाजको बनोट जस्तो छ, 50%, 50% महिलाहरू छन्, दलितहरू आफ्नो हैसियत छ, मधेसी छन्, अल्पसङ्ख्यक छन्, जनजाति छन्, श्रमिक वर्ग छन्, यो सबलाई संसदमा ल्याएर संसदलाई एकदम सबै जात जातिको सबै वर्ग समुदायको फुलबारीको रूपमा हामीले नबनाउँदासम्म आन्दोलन भइरहन्छ, जनताको चित्त बुझाउन पनि सकिन्न र विदेशमा गएका जो पचासौँ लाख युवा छन् त्यो युवाको रोजगारीको ग्यारेन्टी गर्न पनि सकिन्न।
त्यसो भए युवाहरू त धेरै विदेशमा छन्, उनीहरूको बारेमा को बोल्छ भन्नुहोस् त? कसले युवाहरूलाई स्वदेशमा रोजगारी दिन सक्यो?
नै राजनीति बोलेर मात्रै के हुन्छ? बोल्न त हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजी बोल्नु होला नि, हिजो शिक्षकहरूकोमा भन्दै हुनुहुन्थ्यो शिक्षकलाई खानै पुग्दैन यो तलबले भन्नुहुन्थ्यो, खाना पुग्दैन भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यस बेला बढाउनु पर्दैन उहाँले। त्यो त अरूले भन्ने कुरा हो, त्यो त जनताले भन्ने कुरा हो। शिक्षकलाई खाना पुग्दैन भनेर देशको प्रधानमन्त्रीले खाना पुग्दैन शिक्षकलाई भने त तलब बढाउनु पऱ्यो नि, तलब बढाउन सक्ने हैसियत छ उहाँको सरकारको?
होइन, शिक्षकहरूको तलब बढाउनु पर्ला, तर प्रधानमन्त्रीको भनाइ छ नि त, ऐनको व्यवस्था र अदालतको आदेश विपरीत शिक्षकलाई राजनीतिमा प्रेरित गर्न हुन्छ हुँदैन, राजनीतिमा लिएर जानु हुन्छ हुँदैन भन्नुहोस् न त।
त्यो मिठा कुरा गरेर मात्रै हुन्छ ल, उहाँले भन्नु होला। नै राजनीतिको कुरा यस्तो हो, राजनीति के हो भने अहिलेसम्मको जति परिवर्तन छ त्यो परिवर्तनमा शिक्षकको विद्यार्थीको एकदम निर्णायक भूमिका छ, महत्त्वपूर्ण मात्रै होइन, निर्णायक भूमिका छ। शिक्षक राजनीति गर्ने भन्दा राजनीतिक पार्टीका कार्यक्रममा जाने, आफ्नो पढाइ छोड्ने अनि राजनीतिक पार्टीका कार्यक्रममा जाने, जनताका छोराछोरीको पढाइमाथि भविष्यमाथि खेलबाड गर्ने, यस्तो गर्न पाइँदैन। तर आफ्नो पढाइमा ऊ दृढ भएर जो 10 to 4 हुन्छ, 10 to 4 सम्म राम्रो तरिकाले आफ्नो विद्यार्थीलाई पढाउने, अरू बेलामा राजनीति गर्ने, छलफल गर्ने, कुरा सुन्ने, सुनाउने, बुझाउने, देशको बारेमा विदेशका बारेमा कुरा बुझाउन शिक्षकले किन पाउँदैन?
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जाँदा जाँदै हाम्रो देशमा छ नि समस्याहरू छ, नभएको होइन,
हजुर
र जनताहरू यतिखेर विकास र समृद्धि चाहन्छन्, रोजगारी सिर्जना गर्नै पर्छ, युवाहरूलाई स्वदेशमा ल्याउनै पर्छ, विदेशमा जाने युवाहरूको सङ्ख्या कम गर्नै पर्छ।
हजुर हजुर
मेरो प्रश्न तपाईँलाई,
हजुर हजुर।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यो सरकारले भारतसँग कस्तो सम्बन्ध राखेर जानुपर्छ त?
ऋषिजी, तपाईँले एकदम ध्यान दिएर मेरो कुरा आम जनसमुदायमा सुनाउने मौका दिनुहोस्। पहिलो कुरा त मैले तपाईँले यो अहिले जो प्रश्न राख्नुभयो, यो जो समस्या राख्नुभयो, यो समस्या हल गर्नको लागि मैले सुरुदेखि भनिरहेको छु, यो शासकीय स्वरूप छ जो छ अहिलेको, यो शासकीय स्वरूपबाट यो समस्या केही पनि हल गर्न सकिन्न। किन सकिन्न भने तपाईँलाई थाहा छ, प्रधानमन्त्री त्यो अध्यक्ष कमरेड प्रचण्डले, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा कतिपटक उहाँले बहुमत सिद्ध गर्नु पर्यो, तपाईँले देख्नु भएको छ। अहिले करिब दुई तिहाईको सरकार भने नि जति फुर्ती गरे पनि अहिलेको सरकारको पनि तर जग हल्लिन लागेको छ। सबैले यो कुरा बुझिरहेको छन्, जग हल्लिरहेको छ। त्यस कारणले गर्दा यस्तो शासकीय प्रणालीबाट विदेशमा गएका जनतालाई ल्याउन सकिन्न, समृद्धि पनि दिन सकिन्न। त्यस कारणले गर्दा आम जनताबाट निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ संविधान संशोधन गरेर, एक पहिलो कुरा। दोस्रो कुरा, अहिलेको यो निर्वाचन प्रणाली बेठिक छ, किनभने पैसा जोसँग पैसा छ उसले चुनाव जितिरहेको तपाईँ हामीले देखिरहेका छौँ। बराबर जहाँ मतदाता छन् दुईटा तिनवटा पार्टीका भने जसको पैसा छ त्यसले चुनावमा विजय भएर आएको हामी देखिरहेका छौँ। यस्तो तरिकाले पनि देशमा समृद्धि ल्याउन सकिन्न। त्यस कारणले गर्दा प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणालीबाट यो देशलाई अगाडि बढाउनुपर्छ, त्यसरी संविधान संशोधन गरेर जानुपर्छ। तेस्रो कुरा म केही स्पष्ट गर्न चाहन्छु भने अहिले तपाईँलाई थाहा छ सुशासनको कुरा। सुशासन भनेको भ्रष्टाचार नियन्त्रण गर्ने हो। अहिले भ्रष्टाचार निर्मूल गर्न नसकिला, भ्रष्टाचार नियन्त्रण गर्ने हो। तर भ्रष्टाचारको सूचीमा हाम्रो देश धेरै अगाडि छ, तपाईँ हामीलाई थाहा छ। त्यस कारणले गर्दा अहिले जो विभिन्न आयोगहरू छन् त्यो आयोग बनाउनुपर्छ। आयोग बनाएर अधिकार सम्पन्न आयोग गठन गर्नुपर्छ। अहिले अख्तियार छ, त्यो अख्तियारलाई यति अधिकारले पुग्दैन। फेरि अहिले अख्तियारमा कस्तो व्यक्तिहरू भने पार्टीका मान्छेहरू, पार्टीको सिफारिसमा गइरहेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले जुन पार्टीबाट आउनु भएको छ, जुन पार्टीको समर्थक हुनुहुन्छ, तिनीहरूलाई पुरै डाम्न सक्नुहुन्न। त्यस कारणले गर्दा एकदम शक्तिशाली आयोग गठन गर्नुपर्छ र देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, बहालवाला जो जो छन् तिनी सबलाई डाम्न सक्ने, गल्ती गरे बापत डाम्न सक्ने त्यस्तो प्रकारको बलियो एउटा शक्तिशाली आयोग गठन गर्नुपर्छ।
त्यति मात्र होइन, तपाईँले लास्टमा प्रश्न पनि गर्नुभयो छिमेकीहरूसँग, सुन्नुहोस् नै, म छिमेकीहरूसँग एकदम राम्रो सम्बन्ध गर्नुपर्छ।
होइन, आज परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ नि त।
त्यति गरेर पनि हामीले एक्लै विकास गर्न सक्दैनौँ। हामीले राजस्व पनि पर्याप्त रूपमा उठाउन सक्नुपर्छ, अहिले त्यो सकिरहेको छैन। र दोस्रो विषय, हामीले भारतसँग, चाइनासँग, अमेरिकासँग पनि एउटा समदुरीको एउटा समान तरिकाको हामीले सम्बन्ध गर्नुपर्छ। त्यसपछि मात्र यो देश समृद्धिको दिशामा अगाडि बढ्छ। अहिले जो अल्पविकसित देश छ, यो देशले विकासको गतिमा त्यसरी मात्रै बढाउन सकिन्छ। ऋषिजी, यी शर्तहरू पुरा गरे, यो देशले यी शर्तहरू पुरा गर्यो भने मात्रै अगाडि बढ्न सकिन्छ, नत्र अरू सबै गन्छन् हुन्। प्रधानमन्त्रीज्यूले उसका शिक्षकका तलब कम भए खान पनि पुग्दैन भने जस्तो कुरा हुन्, त्यो मिठा कुरा गर्ने, तर त्यो तलब बढाउन नसक्ने, किनभने सक्ने स्थिति नै छैन। अब विकास बजेट तपाईँलाई थाहा छ, 20% विकास बजेट छैन।
होइन, विकास गरौँ, देश बनाऊ। होइन, आगामी दिनमा तपाईँसँग फेरि कुरा गरौँ। Thank you so much. देश बनाऊ।
एकदम एकदम धन्यवाद ऋषि, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।